नमस्कार। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो नमः। आज गुरु पुर्णिमा सँगसँगै धर्मचक्र प्रवर्तन दिवस। बौद्धहरूले आज यो असार पूर्णिमालाई भगवान बुद्धले सर्वप्रथम पञ्चवर्गीयहरूलाई चार आर्य सत्य देशना गर्नुभएको दिन प्रथम धर्मचक्र प्रवर्तन दिवसको रूपमा मनाउँदै आइरहेका छन्। भगवान बुद्ध 35 वर्षको उमेरमा बुद्ध हुनुभयो र 35 वर्षदेखि 40, 45 वर्ष, 80 वर्षको उहाँको चाहिँ महापरिनिर्वाणको उमेरसम्म 45 वर्ष निरन्तर धर्मदेशना उहाँले दिनुभयो। त्यो धर्मदेशनाको सुरुवात कहाँबाट भयो भन्दाखेरि यही आषाढ पूर्णिमाको दिन पञ्चवर्गीयहरूलाई चार आर्य सत्य धर्मदेशना गरेर उहाँले उहाँको बोध गर्नुभएको जुन ज्ञानलाई हामी मानवताको निमित्त, विश्व समुदाय, सम्पूर्ण प्राणीहरूको उद्धारको निमित्त काम आउने गरी उहाँको धर्मदेशना सुरुवात भयो। यसरी धर्मको चक्रको सुरुवात भएको दिनको रूपमा यो असार पूर्णिमालाई लिने गरिन्छ। धर्मचक्र प्रवर्तन दिवसमा जुन उहाँले धर्मदेशना गर्नुभयो, पञ्चवर्गीयहरू सारनाथमा हुनुहुन्थ्यो त भगवान बुद्ध सारनाथमा पुग्नु भएर कौण्डन्य, वप्प, भद्दिय, महानाम र अश्वजित भन्ने पाँचजना व्यक्तिहरूलाई गएर उहाँले भन्नुभयो कि मैले ज्ञान प्राप्त गरेको छु, जसले आँखा खोल्ने, शान्ति दिने, निर्वाणतिर लाने, सम्बोधितिर लाने, मैले त्यो ज्ञान खोज गरेको छु भन्नुहुन्छ। पहिला त पञ्चवर्गीयहरूले सुन्न खोज्नु भएन, विश्वास पनि गर्नु भएन। तर भगवान बुद्धले भन्नुभयो, हेर पञ्चवर्गीयहरू, कहिले मैले तिमीहरूले सङ्गत गर्दाखेरि झुट बोलेको थाहा छ भनेर सोध्नु हुँदाखेरि पञ्चवर्गीयहरूले साँच्चै के हो, कहिले भगवान बुद्धसँग सङ्गत गर्दाखेरि झुट बोलेको भन्ने थाहा छैन, उहाँले भन्नु पाएछ कि ज्ञान प्राप्त गर्नुभयो भनेपछि पक्कै यो हुनुपर्छ भनेर बल्ल सुन्न तयार हुनुभयो। र भगवान बुद्धले के भन्नुभयो भन्दाखेरि, हे पञ्चवर्गीयहरू, संसारमा दुई किसिमको जीवन यापन सेवन योग्य छैन। प्रथम, सेवन योग्य नभएको भनेको चाहिँ कामेसु काम सुखल्ली कानो योगो प्रकारको जीवन पद्धति, जुन चाहिँ विलासी जीवन, इन्द्रियजन्य सुखभोग, यो बाह्य भौतिक जगतको उन्नति प्रगतिमा मात्रै लाग्ने जीवन यापन पनि वास्तवमा जीवनको यापनको यो चाहिँ उचित मार्ग होइन भन्नुभयो भने, अर्को अत्तकिलमठानु योगो, ज्ञान प्राप्त गर्ने भन्दैमा आफ्नो शरीरलाई कष्ट दिएर खाँदै नखाइकन, पिउँदै नपिइकन अति शरीरलाई कष्ट दिएर मात्रै पनि ज्ञान प्राप्त हुने होइन। यो दुईटा बीचको मार्ग मैले खोजेको छु, त्यो मार्ग हो मध्यम मार्ग। मध्यम मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग र आर्य अष्टाङ्गिक मार्ग भनेको सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक स्मृति, सम्यक व्यायाम, सम्यक समाधि हो भनेर भन्नुभयो। त्यसपछि भगवान बुद्धले चार आर्य सत्य देशना गर्नुभयो। चार आर्य सत्य भन्नाले संसारमा दुःख छ, दोस्रो दुःखको कारण छ, तेस्रो दुःख निरोध गर्न सकिन्छ, चौथो दुःख निरोध गर्ने उपाय छ। यो चारवटा आर्य सत्य संसार, यो निर्वाण, यो सबै व्याख्या यही चार आर्य सत्य अन्तर्गत आउँदछ। र दुःख छ भन्नाले उहाँले के भन्नुभयो भने संसारमा जति पनि हामी जीवहरू, प्राणीहरू हेर्छौँ, सबैको दुःख छ। जन्मिनु नै दुःख हो। प्रथमत उहाँले भन्नुभयो जन्मिसकेपछि नै के हुन्छ त भन्दाखेरि बिस्तारै उमेर ढल्किँदै जान्छ, वृद्ध हुनुपर्ने, रोग लाग्ने, मृत्यु भएर जानुपर्ने, त्यस्तै गरेर आफ्नो प्रिय मानिसहरूसँग वियोग हुनुपर्ने, अप्रिय मानिससँग संयोग भएर बस्नुपर्ने, इच्छाएका वस्तुहरू प्राप्त नहुने, समग्र रूपमा पञ्च उपादान स्कन्ध जुन रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान रूपी हामी जो जीव छौँ यो नै दुःखमय छ भनेर भगवान बुद्धले भन्नुभयो। धेरैलाई लाग्दछ कि भगवान बुद्ध त निराशावादी हुनुहुन्छ, दुःखवादी हुनुहुन्छ, तर यस्तो होइन।
भगवान बुद्ध त यथार्थवादी हो, उहाँले जीवनको वास्तविक स्वभाव के हो भन्ने कुरा उजागर गरेर भन्नुभयो। र उहाँले दुःख छ मात्र भन्नु भएन, त्यसको कारण, what is the cause behind suffering, दुःखको कारण के हो भन्दाखेरि दुःखको कारण भनेको तृष्णा। तृष्णा पनि तीन किसिमको, काम तृष्णा, भव तृष्णा, विभव तृष्णाले गर्दाखेरि हामीलाई दुःख आइरहेको हो। काम तृष्णा भनेको इन्द्रियजन्य चिज वस्तु प्रतिको आसक्ति, आँखाले हेर्ने रूप, राम्रो राम्रो दृश्य, राम्रो घर, हैन, राम्रो आफूलाई त्यो बाह्य आँखाले हेर्ने राम्रो जति मलाई चाहियो, कानले पनि राम्रो सुन्ने जति मलाई चाहियो, मुखले पनि मिठो खाने जति मलाई चाहियो, नाकले पनि मलाई सुगन्धित वस्तुहरू चाहियो, शरीरले स्पर्श मलाई आरामदायी विलासी किसिमको चाहियो। यो पञ्च इन्द्रियजन्य सुखमा मात्र पछि पछि लाग्ने चाहना, इच्छा, आसक्तिले गर्दा, यो काम तृष्णाले गर्दा दुःख आइरहेको हो भन्नुभयो। अर्को भवतृष्णा भनेको म यस्तै भइराखौँ, योभन्दा उच्च लोकमा जन्मिउँ, देवलोकमा जन्मिउँ, अझ म चाहिँ लामो समय बस्न पाऊँ, यसरी जीवनप्रतिको आसक्तिलाई भवतृष्णा, त्यो पनि दुःखको कारण हो। भने विभव तृष्णा भनेको जीवनप्रतिको निराशापन, यो जीवन मलाई चाहिएन, मलाई मन परेन, म अहिले नै कसै कसैले त सुसाइड नै गरिदिन्छु भन्ने, त्यसरी यो मात्र जीवन हो भनेर जे पनि गर्न तयार हुने, हैन, इभन अरूलाई मार्न तयार हुने, इभन आफू मर्न तयार हुने, जस्तो सुकै नराम्रो क्रिया पनि गर्न तयार हुने, यस्ता चाहिँ विभव तृष्णा। यसरी काम तृष्णा, भव तृष्णा, विभव तृष्णा, तृष्णा नै दुःखको मूल कारण हो, यो इच्छा आसक्ति नै दुःखको मूल कारण हो, चाहना नै दुःखको मूल कारण हो। त्यसैले इच्छा कम गर्न सक्यो भने दुःख कम हुँदै जान्छ। अब यो तृष्णाको पनि मूल कारण के हो भनेर हेर्दै जाँदाखेरि प्रतिसमुत्पादमा त्यो आउँछ। तृष्णा हुनुको कारण वेदना रहेछ, वेदना हुनुको कारण हामीसँग भएको खडायतन इन्द्रिय। यो इन्द्रिय कहाँ छ भन्दाखेरि नाम रूप स्वरूप यो जीवमा छ। यो जीव कहाँबाट आयो भन्दाखेरि आमाको पेटमा यो चाहिँ बढेको बच्चा, र बच्चा कहाँबाट आयो भने बुवा र आमाबाट प्राप्त जुन जाइगोट छ त्यसमा चित्त प्रतिसन्धि भएर जीव उत्पन्न हुने हो भनेपछि विज्ञान त्यसमा प्रवेश भएर जीवन सुरुवात भयो। त्यो विज्ञान कहाँबाट आयो भन्दाखेरि पूर्वजन्ममा शरीरमा रहँदाखेरि काय वाक चित्तले जुन संस्कार बनाएको छ त्यसको कारणले विज्ञान उत्पन्न भयो। र संस्कार किन बनायो भन्दाखेरि अविद्याको कारणले, अर्थात् नजान्नाले, थाहा नपाउनाले, मूर्ख हुनाले, अज्ञानता हुनाले। अविद्या भनेको के हो, यो जीवन कसरी चलिरहेछ, यी सारा कुरा के पनि थाहा नपाइकन मूढ भएर यो अज्ञानताको कारणले नै संस्कार बनाएर विज्ञान उत्पन्न हुने, जसको कारणले नाम रूप खडायतन स्पर्श वेदना संज्ञा, हैन, वेदना स्पर्श भइसकेपछि कहाँ तृष्णा, तृष्णा भइसकेपछि अब उपादान, उपादान भइसकेपछि भव, भवपछि जाति जरामरण, यसरी दुःख फनफन संसारमा घुम्ने हो। यसरी तृष्णाको पनि मूल कारण अविद्या अज्ञानता हो भन्ने कुरा भगवान बुद्धले प्रतिसमुत्पादमा व्याख्या गर्नुभएको छ। र तेस्रो आर्य सत्य भनेको के हो भन्दाखेरि संसारमा दुःख नभएको अवस्था पनि छ। हेर्नुहोस्, बुद्धले दुःख छ मात्र भन्नु भएन, दुःख नभएको अवस्था पनि छ, दुःख पूर्ण रूपमा निरोध भएको अवस्था पनि छ, परम शान्तिको अवस्था पनि छ, परम सुखको अवस्था पनि छ। त्यो अवस्था पनि प्राप्त गर्न सक्छौँ हामी, हरेक व्यक्तिमा त्यो सम्भावना छ। तर त्यो प्राप्त गर्ने हो भने के गर्नुपर्छ भन्दाखेरि जसरी दुःखको पनि कारण छ भनेर भन्नुभयो, त्यसरी नै दुःख नभएको अवस्था, परम शान्तिको अवस्थामा पुग्नको लागि पनि कारण नै बनाउनु पर्दछ। हामीलाई दुःख आउने कारण पनि हामीले नै बनाएको तृष्णाको कारणले, हामी नैसँग भएको अविद्याको कारणले हो भने हाम्रो दुःख निवारण गर्ने भनेको पनि हामीले नै दुःख निवारण गर्ने उपाय गरेर, जस्तै कि रोग लागेको छ, रोगको कारण छ, केही न केही कीटाणुहरू होला, हैन, केही न केही कारणले रोग लाग्छ। रोग नभएको अवस्था पनि छ, रोग नभएको अवस्थामा पुग्नलाई के गर्नु पर्यो, केही न केही औषधि खानु पर्यो नि। त्यसरी नै दुःख निरोधको अवस्थामा पुग्न सकिन्छ र त्यसको लागि औषधि सेवन गर्नुपर्छ भने जस्तै दुःख निरोधको अवस्थामा पुग्न अथवा निर्वाणको अवस्थामा पुग्न दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्ग जीवनमा पालन गर्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभयो। र त्यो मध्यम मार्ग भनेकै शील समाधि प्रज्ञाको मार्ग। यो आर्य अष्टाङ्गिक मार्गमा 8वटा कुराहरू आउँछ, जुन शील अन्तर्गत 3वटा सम्यक वाचा, हाम्रो वचन कस्तो हुनुपर्छ भन्दाखेरि झुट बोल्नु भएन, अरूको निन्दा चुगली गरेर हिँड्नु भएन, अरूलाई कडा वचन बोल्नु भएन र नचाहिने कुरो व्यर्थको कुरा बोल्नु भएन। यसरी सम्यक वाचा भनेको यी 4वटा वचनको त्याग।
अब सम्यक कर्मान्त भन्ने आउँछ, शरीरले मार्ने हिंसा गर्ने काम गर्नु भएन, दोस्रो शरीरले व्यभिचारी गर्ने काम गर्नु भएन, र तेस्रो शरीरले चोर्ने काम गर्नु भएन। यो तीनवटा पालन गर्न सक्यो भने ऊ सम्यक कर्मान्तमा जान सक्दछ। र तेस्रोमा आउँछ सम्यक आजीविका। सम्यक आजीविका भनेको के हो भने हामी जीवन निर्वाह गर्न काम त गर्नुपर्छ, कमाइ पनि गर्नुपर्छ, तर कमाउने भन्दैमा अरूलाई मारेर हैन, अरूको चोरेर, ठगेर, लुटेर, भ्रष्टाचार गरेर कमाउने होइन, आफ्नो मेहनतले इमान्दार सहित काम गरेर कमाउने हो। त्यस्तो किसिमको आजीविका हुनुपर्छ। कम्तीमा 5वटा चिज चाहिँ जीवनमा हामीले पैसा कमाउनको लागि प्रयोग गर्नु हुँदैन भन्नुभयो। त्यो मृत्यु मार्नेसँग सम्बन्धित छ, जस्तै कि विषको व्यापार, हतियारको व्यापार, त्यस्तै गरेर मारेर मासु नै मार्ने व्यापार, रक्सी आदि चिज बेच्ने व्यापार, र 5 नम्बर चाहिँ हतियार, जसले मार्न चाहिँ प्रयोग हुन्छ त्यो हतियारको व्यापार हैन। कसै कसै त प्राणी नै बेच्ने, बेचबिखन गर्ने काम पनि गरिरहेको हुन्छ हैन, बालबालिका बेचबिखन, महिला बेचबिखन, हैन, यी सारा चिजहरू गर्न नहुने निषिद्ध क्रियाहरू हुन् भने इमान्दार भएर कमाइको लागि केही न केही काम त गर्नुपर्छ। यसरी जीवन पालन गर्यो भने ऊ सम्यक आजीविकामा छ भन्ने बुझ्न सकिन्छ। यसरी यो शील अन्तर्गतको कुरा भगवान बुद्धले हामीले अपनाउनु पर्ने जीवन पद्धति भन्नुभयो भने समाधि अन्तर्गत उहाँले तीनवटा कुरा भन्नुभएको छ, एउटा सम्यक व्यायाम, एउटा सम्यक स्मृति र सम्यक समाधि। सम्यक स्मृति भनेको के हो भन्दाखेरि होस, हामी जे पनि गर्छौँ होसमा बसेर गर्नुपर्छ, बेहोसमा जानु हुँदैन। होसमा बस्ने भनेको भगवान बुद्ध पनि एकदमै जागृत, एवेकन वान भन्छौँ नि हामीले। भगवान बुद्ध भनेको पूर्ण रूपमा जागृत व्यक्ति, हर पल हरेक सेकेन्ड सुत्दा पनि होसमा बस्ने व्यक्ति भगवान बुद्ध। र हामीले बुद्धले हामीलाई दिनुभएको शिक्षा के हो भने जे पनि गर्दा होसमा, बोल्दाखेरि पनि होसमा बस्ने, काम गर्दाखेरि पनि होसमा बस्ने, हिँड्दाखेरि पनि होसमा बस्ने। त्यो होसमा भयो भने हामीबाट गलत नहुने हुँदो रहेछ। होसमा बस्यो भने हामीबाट कसैको हानि नहुँदो रहेछ। कसैलाई रुवाउने, कसैलाई बिगार्ने, कसैलाई ठग्ने, कसैलाई चित्त दुखाउने कामहरू के पनि नहुँदो रहेछ यदि होस एउटा हामीले साध्न सक्यो भने। एक साधे सर्वसाधे भनेकै यो हो कि होसमा बस्न सक्यो भने सारा चिज हामीलाई चाहिँ राम्रो हुने आधारहरू, हामी राम्रो मान्छे, असल मान्छे बन्ने गुण हामीमा सञ्चार हुँदो रहेछ। र यो होसको विषयमा पनि भगवान बुद्धले 4 तहको कुरा गर्नुभएको छ। एउटा चाहिँ शरीरप्रतिको होस, कायानुस्मृति, त्योभन्दा भित्र गएर वेदनानुस्मृति भनेको भित्र आउने वेदना, त्यो सुख वेदना, असुख वेदना अथवा असुख अदुख हैन, सुख वेदना, दुःख वेदना र एउटा असुख अदुख वेदना। यो मनपर्ने खालको सुख वेदना, मन नपर्ने खालको दुःख वेदना, न मन पर्ने न मन नपर्ने भन्ने त्यस्तो किसिमको एउटा असुख अदुख वेदनाप्रति पनि जे आइरहेछ त्यसमा तटस्थ भावले हेर्ने मात्र वेदनानुपसना भनिन्छ। त्यसपछि चित्तानुपसना भन्छ। त्यो भनेको हाम्रो मनमा कस्तो कुरा के खेलिरहेछ त, त्यो प्रति होसमा बस्ने, त्यो भने चित्तानुपसना। त्यसपछि आउँछ धर्मानुपसना। त्यो भनेको यो शरीर नै हेऱ्यो भने पनि यो परिवर्तनशील छ, सधैँ एउटै रूपमा छैन। वेदना हेऱ्यो भने पनि सधैँ एउटै छैन। भर्खरै हामीलाई टाउकोमा भारीपना छ, एकछिनपछि फेरि हेर्दाखेरि शीतल भइरहेको हुन सक्छ। यो परिवर्तनशील छ धर्म भनेर बुझिराख्ने। त्यस्तै चित्त पनि हरदम त्यो परिवर्तनशील छ। भर्खरै एउटा विचार आयो, एकछिनपछि फेरि अर्को विचार आयो। यसरी यो ठाई रूपमा एउटै रूपमा नबस्ने भन्ने कुरो बोध, यो अनित्यलाई बोध गर्नेलाई धर्मानुपसना भनिन्छ। यसरी होसमा बस्ने चारवटा तहको भगवान बुद्धले व्याख्या गर्नुभएको छ। र त्यसपछि आउँछ सम्यक व्यायाम। सम्यक व्यायाम भनेको हामीले चित्तलाई शुद्ध गर्ने चारवटा आधार। एउटा हामीसँग यदि शुद्ध चित्त छ, जस्तै कि करुणा चित्त छ, मैत्री चित्त छ, उपेक्षा चित्त छ, हैन, त्यसै गरेर मुदिता चित्त छ। मतलब के हो भने सबैप्रति एउटा मित्रताको भाव छ, मैत्रीको भयो, हैन। करुणा भनेको दुखी प्राणी एकदम भित्रबाट मन जागेर आउँछ केही गरौँ भन्ने करुणा। कसैले राम्रो भयो आफूलाई खुसी आनन्द हर्षित भएर आउने मुदिताको भावना र जस्तोसुकै परिस्थितिलाई पनि स्वीकार गरी लिन सक्ने उपेक्षाको भावना, हैन। यस्तो भावना हुनु भनेको यो राम्रो गुण भयो क्या। त्यस्तो गुण हामीसँग छ भने त्यसलाई निरन्तर कायम गर्ने प्रयास। हामीसँग भएको अशुद्ध भावना छ भने जस्तै कि लोभ, हैन, द्वेषको कुराहरू, भित्र मोह, मिथ्या दृष्टिका कुराहरू, हैन, ईर्ष्याका कुराहरू, घमण्ड हुने, अहंकार आउने, यी सारा चिज चाहिँ निकाल्ने प्रयास। तेस्रो, आफूसँग भएको नराम्रो तर आफूसँग भएको राम्रो निरन्तर कायम गर्ने, आफूसँग भएको नराम्रोलाई निकाल्ने, त्यसपछि अरूसँग भएको राम्रो गुण छ आफूसँग छैन भने त्यस्तो गुण म पनि ममा राख्छु भन्ने प्रयास। र चौथो, अरूमा भएका नराम्रा गुणहरू जुन आफूमा छैन भने त्यस्तो नराम्रो गुण ममा नआओस् भनेर सतर्क भइरहने, त्यस्तो किसिमको प्रयत्न गर्नेलाई चाहिँ सम्यक व्यायाम भनिन्छ। यो चार किसिमको है।
र सम्यक व्यायामपछि सम्यक समाधि भन्ने कुरा आउँछ। सम्यक समाधि भनेको चाहिँ यो ध्यान समाधिको तहगत अभ्यासको कुराहरू। ध्यान बस्दा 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 एकाग्र चित्त हुँदा हुँदा भित्र चाहिँ समाधिको प्रथम ध्यान, द्वितीय, तृतीय, चौथो ध्यान, त्योभन्दा माथि गएर नैव संज्ञान संज्ञायतन, आकिञ्च संज्ञान संज्ञायतन, विज्ञान संज्ञान संज्ञायतन, आरोप्य संज्ञान संज्ञायतन भन्ने यस्तो 8वटा चाहिँ जुन तहगत भगवान बुद्धले समाधि लाभ गर्नुभएको थियो र जसलाई उहाँले शिक्षा दिनुभयो, उहाँले पनि त्यो समाधिको अवस्था प्राप्त गर्नुभएको थियो। अब यो समाधि भनेको अभ्यासद्वारा मात्र बुझ्न सकिने र मैले पनि यो व्याख्या गर्ने ममा पनि क्षमता छैन कि त्यति समाधि म आफैले अभ्यास गरेर लागेको अवस्था मलाई छैन। तर समाधि भने ध्यान, कम्तीमा हामीले ध्यानको अभ्यास दिनदिनै गर्नुपर्छ भन्ने भावना अहिलेलाई लिउँ। यसरी शीलको कुरा गयो र समाधिको कुरा गयो। त्यसपछि प्रज्ञाको कुरा भगवान बुद्धले भन्नुभयो कि हामीसँग सम्यक दृष्टि अनि सम्यक सङ्कल्प, यो दुईटा प्रज्ञामा आउँछ। सम्यक दृष्टि भनेको के हो भन्दाखेरि हाम्रो यो जुन जीवन छ, यो जस्तो हामीले कर्म गरे त्यस्तै फल आउने। मकै रोप्यो मकै नै फल्छ, चामलको बिउ धान रोप्यो भने धानै फल्छ। यो विश्वास भएकोलाई सम्यक दृष्टि भनिन्छ। र मिथ्या दृष्टि भनेको के हो त? धान रोपे पनि चामल यो गहुँ फल्छ भन्ने विश्वास, के स्याउको बिउ रोप्यो सुन्तला फल्छ भन्ने विश्वास। यस्तो मिथ्या दृष्टि हो। यो मिथ्या दृष्टि मान्छेहरूमा व्याप्त छ वास्तवमा, किनभने जति पनि नराम्रो कर्म गरिरहेछ नि उहाँहरूले यो नराम्रो गरे पनि मलाई के पनि हुँदैन भनेर विश्वास गरिरह्यो भने मतलब धान रोपेर पनि गहुँ फल्छ भन्ने विश्वास हो नि, त्यस्तोलाई मिथ्या दृष्टि भनिन्छ क्या। भगवान बुद्धले यस्तो दृष्टि राख्नु हुँदैन, जे रोप्यो त्यही फल्छ, जस्तो कर्म गर्यो त्यस्तै फल आउँछ। त्यस्तै सम्यक दृष्टि भनेको यो भर्खर देशमा भएको चार आर्य सत्यलाई बोध गर्नु भनेको पनि सम्यक दृष्टि हो। त्यसै गरेर यो संसार कार्यकारण सिद्धान्तमा आधारित अथवा जस्तो गर्यो त्यस्तै फल आउने, यो प्रतिसमुत्पाद यो जीवन कार्यकारण सिद्धान्तमा आधारित छ भनेर बुझ्नु पनि सम्यक दृष्टि हो। त्यस्तै भर्खर हामीले जुन अनित्य बोध गर्ने भन्यौँ नि, अनित्य दुःख अनात्मा भनेर बोध गरिराख्नु पनि पञ्च यो स्कन्ध अनित्य स्वभावको हो, दुःख स्वभावको हो, अनात्मा स्वभावको भनेर बोध गर्नु पनि सम्यक दृष्टि हो। त्यसै गरेर 10 कुशल अकुशल, 10 कुशल र अकुशल मूललाई जान्नु पनि सम्यक दृष्टि हो। यस्तो कुराहरू आउँछ भगवान बुद्धको देशनामा हेर्नुहोस्। त समग्र रूपमा मैले संक्षिप्त रूपमा भने कि जस्तो गरे त्यस्तै फल आउँछ, हामीले जे रोप्यौँ त्यही फल्छ, राम्रो कर्म गरे राम्रै फल आउँछ, नराम्रो कर्म गरे नराम्रो फल आउँछ, दुःख आउँछ। त्यो बोध गरिराख्नु छ भने यो सम्यक दृष्टि भयो, त्यो प्रज्ञा। र जोसँग सम्यक दृष्टि हुन्छ उसँग सम्यक सङ्कल्प हुन्छ। भने मतलब यो यस्तो गर्यो भने यस्तो हुन्छ, यस्तो गर्यो भने यस्तो हुन्छ भन्ने बोध भइसकेको मान्छेले त नराम्रो त अब चिन्तन गर्ने नै भएन। उसको चाहिँ अब सङ्कल्प चाहिँ मेरोबाट कामसँग विरक्त हुने, हैन, इन्द्रियजन्य वस्तुसँग विरक्त हुने भन्ने सङ्कल्प आउँछ। म बदला लिने भावना म राख्दिनँ भन्ने सङ्कल्प आउँछ। म द्वेष रिस राख्दिनँ भन्ने सङ्कल्प आउँछ। झुट बोल्दिनँ भन्ने सङ्कल्प आउँछ। म सही जीवनयापन गर्छु भन्ने सङ्कल्प आउँछ। म ध्यान बस्छु भन्ने सङ्कल्प आउँछ। यी सारा चिज के भयो त? भित्र ज्ञानी भयो भने नै हाम्रो सङ्कल्प पनि त्यस्तै हुन्छ र सङ्कल्प गरे अनुसार हाम्रो आचरण हुने हो। र यसरी हाम्रो सारा चाहिँ दुःख डौर मनुष्य उपायास सारा चिज छेद भएर जान्छ र एक दिन निर्वाण सुख प्राप्त गर्न सक्छौँ भन्ने कुरा भगवान बुद्धले प्रथम धर्मचक्र प्रवर्तनमा पञ्चवर्गीयहरूलाई दिनुभयो। र यो धर्मचक्र प्रवर्तन जुन प्रथम धर्मचक्र प्रवर्तन उपदेश दिनुभएको दिन भनेको आजको आषाढ पूर्णिमा भनेर भनिन्छ। तसर्थ म आज फेसबुक लाइभमा आएर यो धर्मचक्र प्रवर्तन दिवसमा भगवान बुद्ध शाक्यमुनि बुद्धलाई नमस्कार वन्दना गर्दै उहाँले यस्तो अचुक औषधि, यस्तो अचुक एउटा उपाय, जीवन दर्शन उहाँले हामीलाई दिनुभयो, उपाय दिनुभयो, हामीलाई बाटो देखाउनु भयो र त्यस्तो दिन उहाँले दिनुभएको धर्मदेशना संक्षिप्त रूपमा चाहिँ मैले यहाँ दिने प्रयास गरेँ। र यो पञ्चवर्गीयहरूलाई आर्य अष्टाङ्गिक मार्ग चार आर्य सत्य देशना गर्न साथ कौण्डन्य नामको भिक्षुले ज्ञान प्राप्त गर्नुभयो। भगवान बुद्धले थाहा पाउनुभयो मनको कुरा, अनि उहाँले भन्नुभयो अज्ञात कौण्डन्य, अज्ञात कौण्डन्य। ओहो, कौण्डन्यले जान्यो म मात्र अब होइन संसारमा अरहन्त भएको व्यक्ति, म मात्र होइन अब जीवन र जगतलाई बोध गरेको व्यक्ति, अर्को एकजनालाई पनि बुझ्यो भनेर उहाँ बडो खुसी हुनुभयो। अज्ञात कौण्डन्य। र प्रथम धर्म चक्र प्रवर्तनमै भगवान बुद्धको प्रथम शिष्य जो बुद्धको ज्ञान सुनेर अरहन्त हुनुभयो उहाँ कौण्डन्य भिक्षु हुनुभयो। त्यसपछि एक हप्ताभित्रमा बाँकी चारजना पनि अरहन्त हुनुभयो। र यो क्रममा यश कुमार आउनुभयो, अरहन्त हुनुभयो। 54 जना साथीहरू लिएर आए, अरहन्त हुनुभयो। 61 जना लोकमा जब अरहन्त हुनुभयो त्यसपछि भगवान बुद्धले भन्नुभयो चरठ भिक्खवे चारिकाम बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय। हे भिक्षुहरू, अब फैलिनु पर्यो, अब राम्रो यो ज्ञान भएका व्यक्तिहरू दुईजना एक ठाउँमा नजाने, दुईजना दुई ठाउँमा जाने, ताकि दुई ठाउँका मान्छेहरू परिवर्तन हुन सकोस्, दुई ठाउँको मान्छेहरूलाई फाइदा हुन सकोस् र सबैलाई चाहिँ धेरैभन्दा धेरैलाई कल्याण गर्न सकोस् भनेर बहुजन हिताय बहुजन सुखाय को त्यो उहाँले चाहिँ सूत्रपाठ गर्नुभयो र फैलिँदै गयो। भगवान बुद्धको शिक्षा फैलिँदै गयो, फैलिँदै गयो, धेरै ठाउँमा चाहिँ उहाँको ज्ञान प्रचार हुँदै गयो। यसरी बुद्धको शिक्षाको सुरुवात भएको दिन धर्मचक्र प्रवर्तन दिवस अषाढ पूर्णिमा आज भएको हुनाले यो धर्मदेशना मैले संक्षिप्त रूपमा यहाँ राख्ने प्रयास गरेँ। यसबाट कसैलाई फाइदा भएको छ भने म बडो प्रसन्न खुसी हुनेछु कि आजको दिन धर्मचक्र प्रवर्तन दिवस गुरु पूर्णिमामा केही ज्ञान सञ्चार गर्न सकेँ र केही ममा मैले बोलेकोमा केही कमी भएको भए र त्यसमा तपाईँहरूले क्षमा पनि गर्नुहुन्छ भन्ने मैले विचार गरेको छु। र यति नै भन्दै सारा गुरुहरूको जय जय होस्, सारा शिष्यहरूको जय जय होस्, संसारमा भएका सारा प्राणीहरू सुखी निरोगी होस्, सबैको उन्नति प्रगति होस्, सबै धर्मलाई बोध गर्न सक्ने, सत्यलाई बोध गर्न सक्ने होस् भन्ने कामना गर्न चाहन्छु। सर्वप्रकारम जगतो हिताय।